दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 जेठ महिनाको 23 गते बुधबार, यस विश्वमा 2024 जुन 5 तारिक। यसैगरी आज जेठ कृष्ण चतुर्दशी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, छोटकरीमा भए पनि देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। विश्वकपमा सहभागी भएको राष्ट्रिय क्रिकेट टिमको खेल प्रसङ्गबाट। टी20 विश्वकपको पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको छ। नेपालले प्रस्तुत गरेको 107 रनको लक्ष्य विपक्षी टिमले 18.4 ओभरमा 4 विकेटको क्षतिमा पुर्याएको हो। झिनो लक्ष्य प्रस्तुत गरेको नेपालले खेलमा विकेट लिने थप्ने अवसर गुमाएको थियो। सोमपाल कामी र कप्तान रोहित पौडेलले क्याच लिने अवसरबाट चुकेका हुन्। नेपालको लागि सोमपाल कामी, दिपेन्द्र सिंह एरी र अविनाश बोहराले एक एक विकेट प्राप्त गरे। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपालले सबै विकेटको क्षतिमा 106 रन बनाएको थियो। नेपालको लागि कप्तान रोहित शर्मा पौडेलले सर्वाधिक 35 रन बनाए। उनले 37 बलमा 5 चौका प्रहार गरेका हुन्। खेलमा खराब सुरुवात गरेको नेपालले चौथो ओभरमा नै दुवै ओपनरलाई गुमाएको थियो। भुर्तेल 7 रन तथा आसिफ शेख 4 रन बनाउँदै आउट भएका हुन्। करण केसीले 17 तथा गुलसन झाले 14 रनको योगदान दिए। अनिल शाहले 12 बलमा 11 रन जोडे। त्यस्तै कुशल मल्लले 9 बलमा 9 रन बनाउँदै आउट हुँदा अन्य ब्याट्सम्यान भने दोहोरो अङ्कमा पुग्न नसकेका हुन्। नेपालले विश्वकपको पहिलो म्याच खेल्ने पूर्व सन्ध्यामा एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। धेरैले यो भिडियोमा देखिएको दृश्यलाई लिएर विभेद भएको भन्दै अफवाह फैलाउँदै आइरहेका छन्। नेपाली टिमका प्रशिक्षक मोन्टी देसाई र केही खेलाडीहरू मन्दिर गएका थिए। सार्वजनिक भएको भिडियो फुटेजमा प्रशिक्षक र खेलाडीले पण्डितको हातबाट टीका लगाएर प्रसाद ग्रहण गरिरहेको देखिन्छ। तर सोमपाल कामीले भने टीका नलगाइकन प्रसाद मात्रै लिएर हिँडेका छन्। टीका लगाउनु अघि उनले आरती लिएको देखिएको छ। यही भिडियो सेयर गर्दै धेरैले सोमपालमाथि विभेद भएको दावी गरेका छन्। तर यो दृश्यको यथार्थ भने फरक रहेको त्यस बखत मन्दिरमै रहेका पत्रकार रामचन्द्र भट्टले जानकारी दिएका छन्। क्रिकेट खेलाडी सोमपाल सबैभन्दा पहिला मन्दिर प्रवेश गरे। उनी सरासर भक्तजनले पूजा गर्ने ठाउँमा गए। मन्दिरका पुजारी मेघराज निरौला क्रिकेट प्रेमी भएको र सोमपाललाई चिन्ने कारण महादेवको सानो मूर्तिमा जल अभिषेक गरे। आरती गरेर दुवै पुजारीले टीका लगाइदिए। पछि अरू खेलाडी र कोच पनि मन्दिर पसे। उनीहरूले पनि आरती र जल चढाए। पुजारीले क्रमैसँग टीका लगाइदिए, प्रसाद दिए। पहिल्यै निधारमा टीका भएकाले पछि साथीहरूसँग जाँदा चाहिँ सोमपालले हातमा प्रसाद ग्रहण गरेका थिए। भाइरल बनाइएको र गाली गरिएको भिडियो यही नै रहेको छ। निधारमा त्यही टीका लगाएको भएकाले उनले दोहोऱ्याउन चाहेनन्। यस विषयमा कुराकानी गर्दै अमेरिकामा रहेका नेपाली टिमका म्यानेजर विनोद दासले वास्तविकता नबुझी अफवाह नफैलाउन आग्रह गरेका छन्। सोमपाल कामीले यस विषयमा कुनै पनि गुनासो टिममा नगरेको उनको भनाई रहेको छ। क्रिकेटर सन्दीप लामिछानेले हिजोबाट विश्वकप खेलेको नेपाली क्रिकेट टोलीलाई जितको लागि शुभकामना दिएका छन्। अमेरिकी दूतावासले भिसा नदिँदा विश्वकपमा सहभागी हुन नपाएका सन्दीपले हिजो साँझ आफ्नो तर्फबाट माया र शुभकामना भन्दै नेपालको जितको लागि कामना गरेका हुन्। उनले टोलीलाई आफ्नो उत्कृष्ट प्रदर्शन गरेर विश्वभरका नेपालीलाई गर्व गर्ने अवस्था बनाउन आग्रह गरेका छन्। म साथीहरूको यो अद्भुत समूहलाई मेरो तर्फबाट शुभकामना तथा माया पठाउँदैछु। अगाडिको रोमाञ्चक यात्राको लागि टोलीलाई शुभकामना, सन्दीपले लेखेका छन्। आफ्नो उत्कृष्टता दिएर विश्वभरका नेपालीलाई गौरवान्वित गराउनु। जय नेपाल। बलात्कारको आरोप मुद्दामा उच्च अदालत पाटनले सफाई दिएपछि नेपाल क्रिकेट संघले आइसिसीलाई पत्र पठाउँदै अनुमति लिए पनि अमेरिका जाने भिसा नपाउँदा सन्दीप जान नपाएका हुन्।
अमेरिकामा जारी टी20 विश्वकपमा हिजो नेपालले नेदरल्यान्डसँग पहिलो खेल खेल्यो। यता नेपालीहरू उत्साहित भइरहँदा गृहमन्त्री रवि लामिछानेलाई पनि क्रिकेटको रनको लागेको छ। उनले नेपाली टिमको समर्थनमा हिजो दिनैभरि नेपाली क्रिकेटको जर्सी लगाएर मन्त्रालयमा कार्य सम्पादन गरेका छन्। उनले विभिन्न भेटघाटदेखि नियमित कार्य जर्सीमै रहेर गरेका थिए। त्यस्तै रासोपाका सांसदहरूले पनि खेलाडीहरूको समर्थनमा संसद भवन बाहिर जर्सी लगाएर तस्बिर खिचाएका थिए। सामाजिक सञ्जालमा भने क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिका पुर्याउन उचित पहल नगरेको भन्दै आलोचना भइरहेको छ भने यस्ता कार्यले खेलाडीको मनोबल बढाउने भन्दै समर्थकले प्रशंसा गरेका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका पछिल्ला अभिव्यक्तिले आफैलाई गिजाइरहेको टिप्पणी गरेका छन्। उनले एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि निम्छरो, अशिष्ट र उदण्डताको साथ अभिव्यक्ति दिएको जिकिर गर्दै त्यसले उनको पदीय मर्यादालाई होचो बनाइरहेको प्रमुख सचेतक बर्तौलाको टिप्पणी रहेको छ। मंगलबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा उनले अध्यक्ष ओलीमाथि गाली गलोचको भाषामा मेयर शाहले दिएको अभिव्यक्ति तत्काल सच्याउनु पर्ने बताएका छन्। उनले राष्ट्रको हितमा उभिएका कुनै शक्ति र व्यक्तिमाथि त्यस्ता खालको गाली गलोचको भाषा प्रयोग नगर्न पनि मेयर शाहलाई सचेत गराएका बर्तौलाले राज्यका विद्यमान कानुनी प्रबन्धकहरूलाई कुनै पनि व्यक्तिले चुनौती दिन नमिल्ने जिकिर गरेका छन्। नेकपा एमालेका सचिव तथा प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यहाँको सभ्यतामाथि धावा बोलेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको हिजो मंगलबारको बैठकपछि बोल्दै सांसद भट्टराईले महानगरपालिकाका मेयर बालेन शाहले ऋषिमुनि बुद्धले बनाएको सभ्यतामाथि धावा बोलेको टिप्पणी गरेका छन्। काठमाडौँ महानगरपालिका र सडक विभागको बीचमा केही मतभेदहरू उत्पन्न भए त्यसको दोष पनि एमाले बोक्नु पर्ने, एमालेका अध्यक्षले बोक्नु पर्ने। म काठमाडौँ महानगरपालिकाका प्रमुखमा बालेन शाह निर्वाचित भएर आएपछि हाम्रो पार्टी अध्यक्षले तबला उपहार दिनुभएको थियो। उनले भने किन ड्रम नदिएर तबला दिनुभयो? ड्रम त उहाँले बजाएरै आउनु भएको हो, सोची विचार गरिकिन तबला उपहार दिएका थियौँ। उनले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले संयमता गुमाउँदै गएको बताएका छन्। काठमाडौँ महानगर राजधानी हो, यहाँका जनप्रतिनिधिले सभ्यताको प्रतिनिधित्व गर्छन्, नेपालको सभ्यताको प्रतिनिधित्व गर्छन्। ऋषि मुनिहरूले बनाएको सभ्यता रहेको छ, बुद्धले बनाएको सभ्यता रहेको छ। आज त्यो सभ्यतामाथि धावा बोलिँदैछ। 2054 सालमा हामीले चुनाव जितेपछि काठमाडौँलाई सभ्य सहर बनायौँ उनले भने। उनले एमालेको पालामा काठमाडौँमा नयाँ सहरहरू बसाएको चर्चा गरेका छन्। त्यस्तै धोबी खोला बागमती करिडोरको योजना सारेको बताएका छन्। न्यू रोडमा फुटपाथ विस्तार गर्ने योजना सडक विभागले रोकेपछि मेयर बालेनले एमालेमाथि आक्रोश पोख्दै आएका छन्। सोमबार काठमाडौँ महानगरले काटेको न्यू रोड सडक विभागले टालेपछि मेयर बालेन शाहले गिरिबन्धु जग्गा सट्टापट्टा प्रकरण ढाकछोप गर्न विषयान्तर गरेको आरोप लगाएका थिए। सरकारले ल्याएको आर्थिक वर्ष 2081-82 को बजेट भाषणमा भनिएको र बजेटभित्र लेखिएको कुरामा मेल नखाएको आर्जु राणा देउवाको टिप्पणी रहेको छ। संसदमा बजेटमाथिको छलफलमा बोल्दै उनले नयाँ बजेट कृषि क्षेत्रको 2 अर्ब बजेट घटेको बताएकी हुन्। संसदमा बोल्दै उनले भनिन्, सरकारले कृषिको दशक भनेर घोषणा गरेको तर यो लागू हुन सक्दैन। कृषिमा टेक्निकल जनशक्ति उत्पादनमा जोड दिनुपर्ने रहेको छ। दुध र उखु कृषकले भुक्तानी पाउन समस्या भएकाले समस्या समाधानको लागि राज्यले केही सहज नीति बनाउनु पर्ने अवस्था आएको छ। आलुमा भ्याट हटाउँदा स्वदेशी आलुले मूल्य नपाउने बताइन्। 10 लाख हेक्टर बाँझो जमिनमा के गर्ने भनेर बजेटले प्रष्ट बोलेको छैन। नेपाल भोकमरीतर्फ उन्मुख भइरहेको छ। नाकामा पनि एकदमै धेरै चुहावट रहेकाले यसलाई कसरी कम गर्ने भन्नेमा अध्ययन गर्न जरुरी भएको राणाको तर्क रहेको छ।
प्रतिनिधि सभामा भर्खरै इन्ट्री मारेका इलाम 2 का सांसद सुहाङ नेमाङले हिजो मंगलबार सदनमा पहिलो सम्बोधन गरेका छन्। बजेटमाथिको छलफलमा भाग लिन रोस्टममा उभिएका सुहाङले आफू पहिलो पटक बोल्न लागेकाले बजेट बाहेकका विषयमा पनि बोल्ने सुविधा छ भन्दै छोटो र स्पष्ट कुरा राखे। उनले आफू नयाँ सांसद र युवा पनि भएकाले जनताहरूको आशा र अपेक्षा झन बढी प्रकट भएको बताएका छन्। जनताहरूको हामी प्रतिको आशा, भरोसा र विश्वास मसँग आलै रहेको छ। जनताहरूको आशा, अपेक्षा र माग र आक्रोश भर्खरै सुनेर आएको छु। म अलि युवा पनि रहेको छु। युवाहरूको परिवर्तनको हुटहुटी चाहना र समस्यालाई नजिकबाट छामेको छु। जनताहरूको ती आशा, माग र समस्या सम्बोधनको लागि यो बजेट पर्याप्त छ वा छैन, हाम्रो सामु धेरै प्रश्नहरू रहेका छन्। बजेट सुन्दा अब देश बन्छ भन्ने लाग्ने, तर फेरि एक वर्षपछि परिणाम हेर्दै गर्दा घुम्दै फिर्दै रुम्जटार जस्तो देखिने भन्दै सुवाङले कार्यान्वयनको समस्या केलाउन आग्रह गरेका छन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले चुरे दोहनको कारण तराई मधेस उजाड रहेको भन्दै दोषीहरूमाथि कारबाहीको माग गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद शाहले अहिले तराई मधेसमा पानीको हाहाकार रहेको उल्लेख गर्दै चुरे संरक्षणको जिम्मा पाएकाहरू नै यसको दोहनमा लागेको गम्भीर आरोप लगाएका छन्। उनले भने, तराई मधेसमा पानीको हाहाकार रहेको छ, जनताले पानी पाएका छैनन्, पानीको सतह घट्दै गइरहेको छ, पानीको मुहान सुक्दै गएको छ, खानेपानीको लागि मान्छेहरू काठमाडौँमा आएर धरना बस्नु पर्ने अवस्था रहेको छ। तराई मधेसमा पानीको हाहाकार हुनुको कारण तराई मधेसको जनजीवनसँग जोडिएका चुरे क्षेत्रको विनाश भएको उनको भनाई रहेको छ। हेलम्बु गाउँपालिकाकी उपाध्यक्ष अप्सरा लम्सालले हेलम्बु मेलम्चीवासीका मागहरू पूरा नगरेसम्म मेलम्चीको पानी काठमाडौँ नपठाउने चेतावनी दिएकी छिन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले काठमाडौँवासीले रित्तो गाग्री सडकमा देखाएपछि पानी पाउने हो भने हेलम्बु मेलम्चीवासीका मागहरू पूरा नगरेसम्म पानी नपठाउने उनको भनाई रहेको छ। सरकारले बारम्बार हेलम्बुवासीका मागहरूको व्यवस्था गरिरहेको भन्दै माग सम्बोधन गरेपछि मात्रै त्यहाँको पानी काठमाडौँ पठाउने उनको भनाई रहेको छ। स्थानीयहरूले वर्षायाममा आफूहरूलाई आवत जावत, शिक्षा, स्वास्थ्यको लागि समस्या रहेको कुरा प्रदेश र संघ सरकारलाई बारम्बार भने पनि सरकारले व्यवस्था गरिरहेको उनको आरोप रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले सरकारी तथा निजी क्षेत्रका अस्पतालहरूमा स्वास्थ्य सेवा शुल्क निर्धारण गर्न सरकारसँग माग गरेकी छिन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा सहभागी हुँदै सांसद तोसीमा कार्कीले स्वास्थ्य कर्मीको दरबन्दी थप्ने र त्यसको व्यवस्थापन गर्ने काममा पनि सरकारले ढिलाइ गर्न नहुने बताएकी हुन्। सांसद कार्कीले मुलुकको स्वास्थ्य क्षेत्र लथालिङ्ग भएको भन्दै त्यसको नियमनमा उचित ध्यान दिन पनि सरकारलाई सचेत गराएकी हुन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निजी सचिवालयले जिल्ला प्रहरी कार्यालय कास्कीमा लामिछाने विरुद्ध ठाडो निवेदन परेको स्वीकार गरेको छ। सोमबार प्रकाशित सर्वोच्चले झिकाएको जाहेरीमै पहिलो नम्बरमै रवि लामिछानेको नाम शीर्षकको समाचारको खण्डन गर्दै निजी सचिवालयले प्रेषित गरेको पत्रमा भनिएको छ, आधार र कारण बिना बुझाइएको ठाडो निवेदन जुन दर्ता योग्य समेत नरहेको भन्दै प्रहरीले प्रक्रियामा पनि लगेको छैन, त्यसैलाई कृत्य गरी जाहेरी भन्दै समाचारकै विषय बनाइएको प्रति गम्भीर आपत्ति जनाएका छन्। कास्की प्रहरीका प्रमुख एसपी मोहन कुमार थापाले आफू बैठकमा रहेको भनी यस विषयमा धेरै कुरा गर्न नचाहेको बुझिएको छ। नेकपा एकीकृत समाजवादीले सत्ता समीकरणमा संघदेखि प्रदेशसम्म प्याकेजमै सहमति खोजेको छ। मधेस सरकार गठनमा निर्णायक भएपछि नेकपा यसका अध्यक्ष माधव नेपालले पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्याकेजमै सहमति खोजेका हुन्। यद्यपि मधेस सरकार गठनमा सहयोग गर्न नेकपा यस तयार भइसकेको छ। आफ्नो पार्टीको नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकारलाई एमाले र माओवादीले सहयोग नगरेपछि आफूहरूले प्याकेजमै सहमति खोजेको एक नेताले जानकारी दिएका छन्। सत्ता समीकरणमा आफूहरू एमाले र माओवादीको दादागिरीमा नचल्ने अडान सुनाएका छन्। सत्ता समीकरणमा नेकपा यसलाई अपमानजनक ढंगले व्यवहार भइरहेको निष्कर्ष निकालिएको छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले लामो राजनीतिक अस्थिरता मुलुकको विकास र जनताको लागि घातक बनिरहेको बताएका छन्। पाण्डेले नेपालमा लामो समयदेखि भइरहेको राजनीतिक अस्थिरताले जनचाहना अनुसार काम गर्न नसकिएको र यसले दलहरूप्रतिको विश्वसनीयता नै कम हुन थालेको बताएका छन्। राजनीतिक अस्थिरताले सरकार बदलिरहेका छन्, जसले जनचाहना अनुसार पूरा गर्न नसक्दा राजनीतिक दलहरूप्रतिको विश्वास कम हुँदै गएको छ। प्रदेश सरकारमाथि त झनै प्रश्न उठिरहेको छ। उनले भने, प्रदेश सरकारप्रति नागरिक धारणालाई सकारात्मक बनाउन सबैले सामाजिक सेवा भावले काम गर्न आवश्यक रहेको छ। त्यसमा पनि स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मीको भूमिका अझ बढिरहेको छ। गण्डकी प्रदेश सरकारले आधारभूत स्वास्थ्य सेवाबाट कोही पनि वञ्चित हुन नहुने नीतिसहित शिक्षा र स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्दै आइरहेको पाण्डेको दाबी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ऊर्जा क्षेत्रको विकासलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताएका छन्। सङ्खुवा सभा मकालु 5 को आमाराङ स्थित अरुण 3 जलविद्युत आयोजनाको सुरुङको ब्रेक थ्रु कार्यक्रममा उनले सन् 2026मा विकासशील मुलुकमा फड्को मार्ने र सन् 2030सम्म दिगो विकास लक्ष्य हासिल गर्ने प्राथमिकता निर्धारण गरेर काम गरिरहेको वर्तमान सरकारले पूर्वाधार विकासलाई पहिलो प्राथमिकतामा राखेको बताएका छन्। यस आयोजनाबारे मैले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जानकारी लिँदै आएको छु, प्रचण्डले भने। आयोजना निर्माणपछि देशको विद्युत व्यापारमा महत्त्वपूर्ण योगदान हुने विश्वास दाहाल प्रचण्डको रहेको छ। दाहालले अघिल्लो महिना आफूले काठमाडौँ नौबिसे सुरुङ मार्ग र बहुउद्देश्यीय मरिन डाइभर्सन परियोजनाको ब्रेक थ्रु गरेको स्मरण गर्दै उनले राष्ट्रिय प्राथमिकताका आयोजनाहरूको अनुगमन र जानकारी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट श्रव्य दृश्यको माध्यमबाट लिइरहेको जानकारी दिएका छन्। नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले संघीय संसदमा सांसदहरूको संख्या बढी भएको टिप्पणी गरेका छन्। निर्वाचित र समानुपातिक गरेर सांसदहरूको संख्या बढी भएकाले बजेट विनियोजनमा पनि समस्या देखिएको उनको निष्कर्ष रहेको छ। हिजो मंगलबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा सांसद भण्डारीले सांसदहरूलाई अध्ययन र अनुसन्धानमा कमी हुँदा पनि बजेट लगायतका विषयमा समस्या देखिएको बताउँदै उनले सरकारले ल्याएको बजेट कार्यान्वयनमा जोड दिनुपर्ने तर्क गरेका छन्। मधेस प्रदेश सरकारबाट नेकपा एकीकृत समाजवादी पार्टी बाहिरिएको छ। मधेस सरकारमा एकीकृत समाजवादीका दुई मन्त्रीले हिजो मंगलबार मुख्यमन्त्री सरोज कुमार यादवलाई राजीनामा पत्र बुझाएका हुन्। मधेसमा जसपा नेपालको सरकार हालेर जनमतको नेतृत्वमा नयाँ सरकार बनाउन एमाले र माओवादी केन्द्रले यसअघि नै सहमति गरिसकेका छन्। मधेसमा एमाले सहितको नयाँ गठबन्धनको सरकार बनाउन एकीकृत समाजवादी वा लोसपा मध्ये एक दलको समर्थन अनिवार्य रहेको छ। 107 सदस्यीय प्रदेश सभामा सरकार बनाउन 54 जना सांसदको समर्थन आवश्यक रहेको छ, जसमा एमालेका सभामुख सहित 25, माओवादीको 9, जनमत पार्टीको 13 र एकीकृत समाजवादीका 7 जना सांसद रहेका छन्। फिल्म पर्सा 2 को आर्थिक लेनदेन बारेको मुद्दामा पक्राउ परेका फिल्म निर्देशक सुदर्शन थापालाई 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा एसपी नवराज अधिकारीका अनुसार अदालतले 2 दिन म्याद थप गरेर अनुसन्धान गर्न अनुमति दिएको हो। निर्देशक थापा सोमबार दिउँसो आफ्नो आगामी फिल्म रावणको दोस्रो चरणको छायाङ्कन सुरु गर्न लागेको बेला सेटबाटै पक्राउ परेका थिए। पक्राउपछि उनलाई बौद्ध प्रहरी वृत्तमा राखिएको थियो। आफूहरूको मन्जुरी बिना फिल्मलाई देश तथा विदेशमा प्रदर्शन गरेर 1 करोड 50 रुपियाँ ठगी गरेको भन्दै निर्माता सुदर्शन बस्नेत र ज्याक श्रेष्ठले गत साउन 10 गते जिल्ला प्रहरी परिसर काठमाडौँमा ठगी तथा आपराधिक विश्वासघातको जाहेरी दिएका थिए। थापा पर्सा 2 का निर्देशक पनि रहेका छन्। निर्देशक थापा पक्राउपछि फिल्मको छायाङ्कन रोकिएको छ। निर्देशक थापाले चङ्खे सङ्खे पङ्खे, प्रेम गीत, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु 2, अझै पनि पर्सा 2, सम्हालिन्छ कहिले मन लगायतका फिल्ममा निर्देशन गरेका छन्।
29 जना बालबालिकालाई काठमाडौँ लैजाँदै गरेको अवस्थामा सुर्खेत प्रहरीले एक व्यक्तिलाई नियन्त्रणमा लिएको छ। मुगु र हुम्लाबाट बालबालिका ल्याएर काठमाडौँ लैजाँदै गर्दा सोमबार राति 12 बजेतिर वीरेन्द्रनगरको तिनकुने चोकबाट नामगेल छिरिङलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जानकारी दिएको छ। बालबालिकाका आमा बुवाको सहमति र केही वडा कार्यालयको सिफारिसमा बालबालिकाहरूलाई काठमाडौँ लैजाँदै गरेको भए पनि अन्य आवश्यक कागजपत्र नपुगेको कारण बालबालिकाहरूलाई लैजाँदै गरेका छिरिङलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिएका छन्। नियन्त्रणमा लिएका छिरिङले बालबालिकाहरूलाई पढाउनको लागि बौद्धमा लैजान लागेको बताएका छन्। प्रहरीले यसबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। 29 जनामा 17 जना बालिका र 12 जना बालक रहेका छन्। मानव बेचबिखनका एकजना आरोपीलाई 30 वर्षपछि प्रहरीले विराटनगरबाट पक्राउ गरेको छ। मोरङको साबिकको बुधनगर गाविस 1 हालको विराटनगर महानगरपालिका 18 का 51 वर्षीय दिनेश मण्डल हिजो मंगलबार पक्राउ परेका हुन्। एकजना महिलालाई 2051 साल साउन 10 गते भारतको कटिहार जिल्लाको डरेबर टोलको वेश्यालयमा लगेर बिक्री गरेको आरोप मण्डलमाथि लागेको छ। त्यतिबेला उनी 21 वर्षका रहेका थिए। पीडितले उनी विरुद्ध प्रहरीमा जाहेरी दिएकी थिइन्, तर लामो समयदेखि फरार रहेको कारण मण्डल पक्राउ पर्न सकेका थिएनन्। भागेर भारत पुगी लामो समयदेखि उतै लुकीछिपी बसेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। विराटनगर फर्किएको मौका पारेर इलाका प्रहरी कार्यालय रानीका इन्सपेक्टर प्रकाश थापा नेतृत्वको टोलीले हिजो मंगलबार मण्डललाई पक्राउ गरेको हो। अचानक आएको हावाहुरीले रुख ढल्दा किचिएर मकवानपुरमा एकजना युवकको ज्यान गएको छ। मृत्यु हुनेमा मनहरी गाउँपालिका वडा नम्बर 2 का 22 वर्षीय रामबहादुर गोले रहेका छन्। आफ्नै घर नजिकै बारीमा घाँस काटिरहेका गोलेलाई अचानक आएको हावाहुरीले नजिकैको साजनको रुख ढलेर किचेको थियो। गोलेको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। उदयपुरमा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। चौदण्डीगढी नगरपालिकाको बेलटारबाट गाईघाटतर्फ आउँदै गरेको 8514 नम्बरको गिट्टी बोकेको टिप्परले विपरीत दिशाबाट जाँदै गरेको 3958 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी निरीक्षक विद्यालाल शाहले जानकारी दिएका छन्। उनका अनुसार मृत्यु हुनेमा मोटरसाइकल चालक बेलका नगरपालिका 1 का 30 वर्षीय रबिन श्रेष्ठ र मोटरसाइकलमा सवार त्रियुगा 3 का 24 वर्षीय बीरा राई रहेका छन्। हिजो मंगलबार त्रियुगा नगरपालिका 1 फुलजोरमा टिप्परले मोटरसाइकललाई ठक्कर दिएको प्रहरी निरीक्षक शाहले जानकारी दिएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लोकसभा सदस्यमा निर्वाचित भएका छन्। बनारस क्षेत्रमा उम्मेद्वार बनेका मोदीले काङ्ग्रेस प्रदेश अध्यक्ष अजय राईलाई 1,52,000 मतान्तरले पराजित गरेका हुन्। उनी यही क्षेत्रबाट तेस्रो पटक चुनिएका छन्, तर उनको मतान्तर भने घटेको छ। 2019मा मोदी 4,79,505 मतान्तरले विजयी भएका थिए। मोदीको दल भारतीय जनता पार्टी भाजपाले भने बहुमत ल्याउन असफल भएको छ। भारतको उत्तर पूर्वी राज्य आसाममा आएको बाढीको कारण 18 जनाको मृत्यु हुनुको साथै 6 लाख भन्दा बढी मानिसहरू प्रभावित भएको अधिकारीहरूले बताएका छन्। आसाममा 10 जिल्लाहरूमा 6,25,318 जना मानिसहरू बाढीबाट प्रभावित भएको एक अधिकारीले बताएका छन्। विगत 24 घण्टामा 4 जनाको ज्यान गएसँगै बाढीबाट मृत्यु हुनेको संख्या 18 पुगेको छ। यसैगरी कछार जिल्लामा 4 जना बेपत्ता भएको जनाइएको छ। अधिकारीहरूले हाल 577 गाउँहरू डुबानमा परेको जनाउँदै प्रभावित जिल्लाहरूमा करिब 6023 हेक्टर बाली क्षेत्र क्षतिग्रस्त भएको उल्लेख गरेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।